3 भनिदिनु।
हो, नम्बर 3 मा चाहिँ मैले देखेको जनतासँग जाँदाखेरि हामी त के भने जनप्रतिनिधि मात्रै भएर सामाजिक सेवा गरेका छैनौँ नि। स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर सदस्य भएर काम गरेका छौँ, वन समितिको सदस्य भएर गरेका होला, कोही सहकारीमा होला, कोही उपभोक्ता समूहमा होला, कोही चाहिँ टोल विकास संस्थामा होला, विभिन्न छ। त्यहाँ चाहिँ के भने त्यो अरू संस्था चाहिँ खालि माग्ने र खालि चाहिँ के अरे सरकारसँगै मात्रै पैसा माग्ने, आफू नगर्ने भन्ने जुन मानसिकता छ, यो मानसिकता हटाउनु पर्दछ। र मेरो पनि पहिलादेखि यो चाहिँ अहिले हर्क साम्पाङले ल्याउनु भयो कि म त सुरुमै यहाँको बेलबारी नगरको प्रमुख बनिसकेपछि पहिलो नगर प्रमुख चाहिँ ज्ञानेन्द्र सुवेदी हुनुहुन्छ, उहाँलाई मैले बारम्बार भने, पछाडि डिपी राईलाई पनि भने होइन, श्रम गर्नुपर्छ। कम्युनिस्ट भनेको दुईवटा पार्टी हेर्नुहोस्, श्रम बिना, जनश्रम बिना हामी बन्न सक्दैनौँ। मान्छेलाई श्रममा लाउनुपर्छ। श्रम गर्नु हो भने तपाईँको सोचाइ नै सकारात्मक हुन्छ क्या। अब के अरे तास खेलेको छ, मोबाइल मात्रै चलाइरहेछ, के भन्छ यो चाहिँ लुडो मात्रै खेलिरहेछ, क्यारम बोर्ड मात्रै खेलिरहेछ, फोकटिया गफ गरिरहेछ, कति सघाउँछ?
मैले यहाँबाट अलिक छोटो जवाफको अपेक्षा गरेँ।
त्यो कुरालाई हटाउनु पर्यो, सुन्नु, त्यो हटाउनु पर्यो र मान्छेलाई श्रमतिर मोड्नु सक्नु पर्यो पार्टीले, र विभिन्न सङ्घ संस्थाबाट चाहिँ लिडिङ चाहिँ त्यहाँबाट लानु पर्यो।
हजुर,
एउटा झार यसो उखालेर फाल्नुलाई सरकारी बजेट प्रयोग गर्नु भएन, कुरा बुझ्नु? अनि कतिपय बजेटहरू हामीले योजनाहरू छान्दाखेरि जनमुखी काम पनि गर्नु पर्यो। हामीले चाहिँ कर्मचारीको जस्तो मात्रै जे बजेट आउँछ त्यसलाई नै यसो भाग लगाएर बाँडेर मात्रै त्यो मात्रै गर्नु भएन, अलिकति जनताले बढीभन्दा जनताले राहत पाउने चिज पनि गर्नु पर्यो।
कर्मकाण्डी।
अन्तिम कुरा चाहिँ समग्रमा के भने माथिको नीति, पार्टीको नीति सिद्धान्त कार्यक्रम एमालेको भन्दा अरू कसैको पनि राम्रो देखिँदैन। एमालेको सबैभन्दा राम्रो छ, अरूको पनि खराब छ भने चाहिँ होइन, तर सबैभन्दा गर्ने तुलना गर्ने एमालेको छ। खालि हामीले चाहिँ के बुझ्नु पर्यो भने हामी एकचोटि जितेपछि सधैँलाई जित्छौँ, एकचोटि जनताले हामीलाई विश्वास गरेपछि सधैँलाई विश्वास गर्छन् भन्ने कुरा मानसिकताबाट हटाउनु पर्यो। र सामन्तवादी सोच, नवपुँजीवादी व्यवहार र सदैव होइन अहिले नै चाहिँ स्वर्ग पुगिहालेँ भन्ने सपना देख्नु भएन, यथार्थको भुइँमा आउनु पर्यो। र एउटा श्रमजीवी, सर्वहारा र मजदुर किसानहरूदेखि लिएर शोषित पीडितहरूको पक्षमा हामीले जहिले पनि काम गर्नुपर्छ। यसो गर्यो भने मात्रै हाम्रो पार्टी पुनर्स्थापित हुन्छ र यो देशमा फेरि पनि लिडिङ गर्छ।
यो स्थानीय चुनावको चर्चाले राजनीतिक बजार गरम हुन थालेको छ इरानजी।
हजुर,
अब संसदीय मोर्चामा चाहिँ कुन रूपमा जनताको सेवा गर्ने यहाँको इच्छा, अभिलाषा, अभिष्ट रहेको छ त?
संसदीय रूपमा त मैले 26वटै वडामा गएर वडा पार्टी कमिटी मार्फत चाहिँ धन्यवाद ज्ञापन गरेको छु मतदाता, पार्टीको साथीहरू सबैजना शुभचिन्तक शुभेच्छुकहरूलाई। र मैले सकेको कुरा मैले भनिरहेको छु, के पर्छ कसो पर्छ होइन, मलाई बोलाउनुहोस् भन्छ। र यो जेठ र असारमा फेरि 26वटा वडामा पुग्छु म। र त्यसरी सकेको जानेको कुरा म लाने कुरा हो। र यसमा अहिले पार्टी निर्माण गर्ने क्रममा चाहिँ हाम्रो यो मिसन, हाम्रो चाहिँ पार्टी जुन छ, जरा नै त भन्दैन, अब हाम्रो यो अभियान जुन छ, मिसन पार्टी जुन छ, त्यो पार्टी मिसनको चाहिँ कुरामा मोरङको 17वटा पालिकामध्ये मलाई पनि बेलबारी पालिका दिएको छ।
जरा अभियान। हजुर हजुर, बेलबारी नगरपालिका क्षेत्र।
नगरपालिका क्षेत्र चाहिँ पार्टी उठाउने काममा छ र बेलबारीमा म सबैतिर खट्छु नै। अब यसको फिल्डमा आउने कुराहरू हुँदैछ र त्यस्तै अब अरू पालिकामा पनि सकेको समन्वय गर्दैछु।
त अपेक्षा चाहिँ के गर्नुभएको छ त? अब स्थानीय चुनावमा मलाई यो जिम्मेवारी दिएदेखि म राम्रोसित वहन गर्थेँ, जनताको सेवा गर्थेँ भन्ने कुरा चाहिँ केही त्यस्तो हुन सक्छ नि? दाबी, माग, अपेक्षा,
यस्तो अब यस्तो छ, मैले सङ्घीय चुनावको चाहिँ पूर्ण रूपमा दाबी गरेको नि इच्छा मात्रै प्रकट गरेको। मैले यो कुरा भन्दै पनि आएँ, पार्टीको साथीहरू बैठक सबैलाई भनेकै छ। मेरो खास चाहना चाहिँ स्थानीय नै हो।
स्थानीयको कुन तहमा चाहिँ सेवा गर्न पायो हजुर,
स्थानीयमा नगर प्रमुख चाहिँ भएँ भनेदेखि म ग्यारेन्टी साथ दुई चारवटा राम्रो काम गर्न सक्छु भन्ने मलाई लाग्दछ।
त्यो हुनुभयो भने बेलबारी कस्तो बन्न सक्छ?
बेलबारी तिनवटा कुरामा अगाडि बढ्छ। जति चर्चा छ राम्रो चर्चा त्यो माथि बढाउन सक्छु एउटा।
के केमा? हजुर,
पर्यटन क्षेत्रलाई अगाडि बढाउन सक्छु, कृषि क्षेत्रलाई थप अरू उन्नत गर्न सक्छु।
हजुर,
अहिलेको नगर प्रमुखले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिनै भएको छ, दुई मात्रै छैन।
दिनुभएको छ। हजुर हजुर,
तर म थप कुरा पर्यटन, कृषि लगायतको कुरामा अगाडि बढाउन सकिन्छ र यो साहित्य सङ्गीत छ नि, यस्तो क्षेत्रमा धेरै अगाडि बढाउन सक्छु भन्ने मलाई लाग्दछ। र अन्य कुरामा पनि सकेको जति योगदान गर्न सक्छु। स्थानीयमा हुनसक्छ, किन हुँदैन? फलाना सङ्घमा टिकट पायो अब स्थानीय पाउँदैन भन्ने कुरा हुँदैन, होइन? एउटै मान्छेले पाउन सक्ने पनि थुप्रै उदाहरण छन्, पाउन सकिन्छ। र मेरो अपेक्षा चाहिँ स्थानीय तहमा एकचोटि उम्मेदवार बनेर विजय सेवा गर्न पाएँ भनेदेखि बेलबारीलाई नमुना नगरपालिका बनाउन सक्छु।
सेवा गर्न पायो। मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाउनु भएको केही छ कि इरानजी अन्त्यमा
होइन, सबै यतिमा काफी छ। यो सबै मान्छेले हेरिदिनु भयो, सुनिदिनु भयो भने राम्रो कुरा छ। तपाईँ बालकुमार विरहीजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यहाँ रहेका कतिपय कुराहरू छन् भने, अप्ठ्यारा नराम्रा कुरा छन् भने त्यसको पाठकबाट, श्रोताबाट, शुभेच्छुकबाट, दर्शकबाट, सबैबाट चाहिँ मैले सुझाव, रचनात्मक र होइन सकारात्मक सुझावहरू पाऊँ, प्रतिक्रिया पाऊँ भन्ने आशासहित तपाईँलाई धन्यवाद।
दर्शकबाट?
नमस्कार।
हस्, नमस्कार।
हस्, नमस्ते।